सक्छ, तर गालीको भाषा छैन क्या।
मैले यति धेरै स्ट्याटस लेखेर कहीँ कतै भुल गरेछु भन्ने अनुभव भएको छ?
मैले भुल गरेको छु भन्ने चाहिँ अनुभव भएको छैन, तर चाहिँ के चाहिँ मलाई चाहिँ रियलाइजेसन भएको छ भने पत्रकारहरूले यो के अरे यो सार्वजनिक मान्छेहरूको लागि चाहिँ स्ट्याटस कम र चाहिँ आफ्नो आफ्नो मिडियाबाट टिप्पणी बढी र क्रिटिकल हुँदा नि त्योभन्दा बढी स्तरको क्रिटिकल चाहिँ एभिडेन्ससहित गऱ्यो भने चाहिँ गजब हुनेछ भन्ने।
यो घटनाले जस त्यति चाहिँ फिल गरायो।
अर्को यो घटनाले यो विराट अनुपम चाहिँ मेरो बारे नेगेटिभ मात्रै लेख्छ भन्ने कुरा रहेछ। उहाँप्रतिको क्रिटिकल न्युजहरू चाहिँ टेबलसम्म पुग्दो रहेछ, त्यो उहाँले नै कन्फ्युज गर्नुभएको छ। र पोजिटिभ आएको न्युजहरू चाहिँ टेबलसम्म पुग्दो रहेछ क्या। छानबिन समिति जुन मेयर द्वारिकालाल चौधरी हुनुहुन्छ, उहाँ नेकपाको मेयर हुनुहुन्छ। छानबिन समितिका संयोजक पनि नेकपाको कार्यकर्ता हो, उहाँ पत्रकारको पनि राम्रो नेता हो। सत्ताधारीले सत्ताधारीलाई जोगाउँछन् क्या। यो कुरा अनेस्टली एउटा कुरा नि, जस्तै विराट अनुपमले मानहानि गरेर इटहरीका पत्रकारहरूले म आउनुभन्दा अगाडि आफ्नो स्वास्नीलाई रक्सी के अरे नास्ता खुवाएको, छोराछोरीलाई नास्ता खुवाएको बिल नगरपालिकाबाट तिर्थे, पेट्रोल नगरपालिकाबाट लान्थे, जहाँ रक्सी खान्थे त्यसको बिल नगरपालिकाबाट गर्थे भन्नुभएको छ। जब म मेरो केसमा म बे पनि गरेको छैन, म बाइक पनि कुदाउँदिनँ, मैले चाहिँ रक्सी पनि खान्न, मैले आफ्नो क्ल्यारिफाई गरेँ। के हाम्रो इटहरीको पत्रकार त्यस्ता हुन् त?
नमस्कार, पूर्वेली टिभीमा यहाँहरूलाई स्वागत छ। म नरेन्द्र बस्नेत। सदा झैँ आज पनि हामी एउटा नयाँ र फरक विषयका साथ उपस्थित भएका छौँ। आज हामी केही समय अघिदेखि लगातार सामाजिक सञ्जाल लगायत सञ्चार माध्यमहरूमा एउटा विषय बहसको विषय बनेको छ। त्यो बहसको विषय किन बनिरहेको छ र त्यो बहसको विषयको सुरुवात कहाँबाट भयो र पछिल्लो समय त्यो बहस कहाँ पुगेको छ भन्ने विषयमा आज हामी विशेष कुराकानी गर्छौँ। यहाँहरू सबैलाई थाहा छ, सुनसरीको इटहरी पछिल्लो केही साता यता निकै चर्चामा छ। चर्चाको एउटै विषय थियो, इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकालाल चौधरी र पत्रकार विराट अनुपम बीचको खटपट विवाद र त्यो विवादले सिर्जना गरेको एउटा रूप र त्यो विवाद कसरी सुरु भएको थियो र त्यो विवाद अहिले कहाँ पुगेको छ र विवादको चुरो कुरो चाहिँ के थियो, विशेष गरी आज हामी यो विषयमा कुराकानी गर्छौँ। हामीले यसअघि इटहरीका मेयर द्वारिकालाल चौधरीसँग घटनाका विषयमा कुराकानी गरिसकेका छौँ। आज हामी सोही घटनासँग जोडिएका पत्रकार विराट गौतम अनुपमसँग त्यो घटनाको विषयमा विशेष कुराकानी गर्छौँ। सबैभन्दा सुरुमा आउनुहोस्, उहाँलाई स्वागत गरौँ। विराटजी, स्वागत छ।
धेरै धेरै धन्यवाद यहाँलाई पनि, एकदमै आरामै छ।
आराम हुनुहुन्छ? यो विगत दुई साता यता एउटा घटना निकै चर्चामा रह्यो। यो चाहिँ सामाजिक सञ्जालदेखि लिएर सञ्चार माध्यमहरूमा भाइरल पनि भयो। अब सबैभन्दा सुरुमा हामी त्यो घटना कसरी सुरु भयो भन्ने विषयमा छलफल गर्छौँ। तर धेरै मानिसलाई लाग्न सक्छ विराट अनुपम को हुन्, उनी कहाँबाट आए, कसरी पत्रकारिता सुरु गरे, त्यो विषयमा यहाँले केही ब्लगहरू पनि लेख्नुभयो, समाचार पनि आए। तर विराट गौतम चाहिँ ठ्याक्कै को हो भनेर धेरै मान्छेमा अन्यल छ। अब हामी सुरुवात त्यहाँबाट सुरु गरौँ। आज चाहिँ विराट गौतम कहाँ जन्मियो र कसरी पत्रकारितासँग जोडियो भन्ने विषयमा कुरा गरौँ। सबैभन्दा सुरुमा यहाँको जन्मदेखि आउँछौँ हामी।
मेरो जन्म चाहिँ कोशी अञ्चल अस्पतालमा भएको हो। मेरो नारायण इटहरीमा हो, तर मेरो घर चाहिँ तेह्रथुमको मराङ मेन्छेम गाउँपालिकामा पर्छ अहिले, त्यहाँ भएको। र म कक्षा 8-9 सम्म तेह्रथुमको मराङको गोखुरी उच्च माध्यमिक विद्यालयमा पढेँ। त्यसपछि माओवादी द्वन्द्वकालमा धेरै मान्छेहरूले चाहिँ तराईतिर आए पढ्ने क्रममा, र त्यतिखेरदेखि फेरि म 8 कक्षादेखि बोर्डिङ पढेँ अनि एसएलसी गरेँ। त्यसपछि मैले केही समय पछाडि धरानको पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसमा पढेँ, एक वर्ष काम गरेँ पास आउट भइसकेपछि। र पछि म एकदमै आफूलाई लागेको काम गर्ने भएकोले त्यो फिल्डमा मलाई इन्ट्रेस्टेड भएन र म पत्रकारितामा आएँ। र पत्रकारिताकै क्रममा अहिले तपाईँले मलाई इन्टरभ्यू।
कसरी आकर्षित हुनुभयो पत्रकारिता? जस्तो अरू पनि विषयहरू थिए, तपाईँ आफै इन्जिनियरिङको विद्यार्थी, कसरी आकर्षित हुनुभयो? सबैभन्दा सुरुमा पत्रकारितामा के कुराले आकर्षण गर्यो?
जस्तै हरेक मान्छेमा विद्रोह हुन्छ क्या, जस्तै व्यवस्थाप्रति विद्रोह हुनसक्छ, समाजका व्यथिति प्रति विद्रोह हुनसक्छ होइन। त्यो मुखरित गर्न कि पोलिटिक्समा लाग्नु पऱ्यो, कि साहित्यमा लाग्नु पऱ्यो, कि पत्रकारिता। त्यहाँमध्ये जनताले बुझ्ने भाषामा लाग्ने फिल्ड भनेको चाहिँ पत्रकारिता हो। मानिलिउँ यदि म डिप्लोमा सिभिल इन्जिनियरिङ गरेर कन्स्ट्रक्सनको काम गरेको थिएँ भने मलाई जम्मा जम्मी सर्वे गर्ने, इस्टिमेटिङ गर्ने, कस्टिङ गर्ने र अन्य निर्माणको कुराहरूमा मात्रै मलाई चासो सरोकार हुन सक्थ्यो। तर म पत्रकारितामा आइसकेपछि मेरो विषयगत झुकाव भएको क्षेत्र र अरू क्षेत्रहरूमा पनि कलम चलाउन सक्ने, प्रश्न उठाउन सक्ने भएकोले यो क्षेत्रमा चाहिँ मलाई बढी इन्ट्रेस्टेड भयो।
तपाईँ साहित्य पनि लेख्नुहुन्छ, पत्रकारितासँगै यहाँको साहित्य पनि अघि नै छ।
हजुर, म साहित्य लेख्छु। म सार्क साहित्य महोत्सवमा दुईचोटि सहभागी भएको छु इन्डियामा।
नेपालमा धेरै गजलहरू पनि भन्नुहुन्छ।
गजल तपाईँहरूकै पूर्वेली न्युजबाट मेरो एउटा माइलो सोह्रौँ र थपेर भन्ने गजल एकदम हिट बनाइदिनु भएको थियो तपाईँहरूले।
जस्तो मैले ठ्याक्कै सोध्न चाहेको विषयवस्तु चाहिँ पत्रकारितामा तपाईँ साहित्य त हुँदै हो, तपाईँले अघि पनि भनिसक्नुभयो विशेष रुचिको क्षेत्र जे हुन्छ त्यतै जाने भनेर। यहाँको पत्रकारितामा ठ्याक्कै एउटा विषय हुन्छ नि, जस्तो पत्रकारितामा ठ्याक्कै छुएको विषय, म यसरी पत्रकारितामा छिरेँ, यो कुराले मलाई आकर्षित गर्यो।
यस्तो मेरो पत्रकारिताको गुरुहरू दुईजना हुनुहुन्छ, जम्मा तिनजना हुनुहुन्छ। म धरानको इन्जिनियरिङ क्याम्पसमा पढिरहेको थिएँ अनि हामी सब्जी लिन चाहिँ सब्जी मन्डीमा आउँथ्यौँ। धरानको आउने क्रममा चाहिँ रेडियो उद्घोषण तालिम भनेर लेखेर छ क्या। अनि दन्तकाली एफएम भर्खर खुलेको थियो। अनि त्यहाँबाट त्यतिखेर रेडियोमा काम गर्ने मान्छे चाहिँ राम्रो, अब अन्ध्रासिबीमा काम गरेको, स्टुडेन्ट पोलिटिक्समा काम गरेँ, बोल्न लेख्न सजिलो लाग्ने र चाहिँ अब त्यो किन भन्दाखेरि पोलिटिकल झुकाव भन्दा नि अलिकति मुभमेन्टमा सहभागी हुने क्रममा जोडियो होइन। अनि त्यसपछि चाहिँ अब रेडियो पत्रकारिता तालिम दिनुपर्ने भयो, लिन मन लाग्यो, इन्ट्रेस्टेड, फोन नम्बर टिपेँ। टिपेपछि त्यतिखेर चाहिँ 5000 रुपियाँ थियो क्या, त्यो एकदमै ठुलै अमाउन्ट थियो तालिम। अनि मैले घरबाट चाहिँ अलिक खर्च अप्ठ्यारो भयो, बिरामी भयो भनेर पैसा मागेर रेडियो तालिम लिएँ। त्यतिखेर दन्तकाली एफएममा हिन्दुवाङ राई भन्ने हाम्रो आदरणीय सर हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो र उहाँले मलाई पिक गरेर चाहिँ दन्तकाली एफएममा जोइन गराउनु भयो। एउटा आरजे भएर काम गरिरहेको थिएँ त्यतिखेर, कार्यक्रम चलाइरहेको थिएँ। त्यसपछि औजार दैनिकमा मेरो उठबस अलि राम्रै भयो। अनि त्यहाँ दुईजना पत्रकार दाइहरू हुनुहुन्छ। एउटा रोचक कुरा चाहिँ मलाई पत्रकारिता जोड्ने सबै किराँती दाइहरू हुनुहुन्छ कि। हिन्दुवाङ राईले मलाई रेडियो दन्तकाली एफएममा इन्ट्री गराउनु भयो। त्यसपछि औजार दैनिकमा म आबद्ध भएँ। त्यहाँ चाहिँ त्यतिखेर अहिले नागरिक दैनिकमा काम गर्नुहुन्छ हाम्रो रोहित कोही राई, उहाँ कार्यकारी सम्पादक हुनुहुन्थ्यो र भीम ज्वाला राई चाहिँ प्रधान सम्पादक हुनुहुन्थ्यो। त्यो उहाँहरूलाई मैले आर्टिकल पठाएँ। आर्टिकल उहाँले हेरेपछि लेख भन्नुभयो। अनि एउटा लेखेपछि भाइ तिम्रो विषयमा लेख भन्नुभयो। अनि लेख्दै लेख्दै गयो, यस्तो भयो कि पास आउट भएर काम गर्न त अल्छी लाग्न थाल्यो क्या आफ्नो विषयमा, यही ठिक रहेछ लाइन भन्ने कुरा भयो। त्यसपछि अब आजभन्दा 10 वर्ष अगाडि, लगभग 8 वर्ष अगाडिसम्म चाहिँ पत्रकारिताबाट चाहिँ गरिखाने अवस्था थिएन क्या। त्यही मैले अब पत्रकारिता गर्नु छ, अब इन्जिनियरिङको काम गर्न त धरान छोड्नु पऱ्यो, सहर छोड्नु पऱ्यो। त्यसको लागि मैले एउटा ट्रिक निकालेँ। के गरेँ भन्दाखेरि धरानको एउटा स्कुलमा मैले पार्ट टाइम काम गरेँ, 12 बजीसम्म पढाउने, त्यसले मेरो घर खर्च के अरे कोठा भाडा तिर्न पुग्यो। यो कसैलाई पनि थाहा छैन क्या म त्यसो गरेको थिएँ भनेर। अनि त्यसपछि बाँकी एफएम र पत्रिकाको केही पैसाले गर्दाखेरि चाहिँ आफ्नो अरू पकेट मनीको कामहरू भयो। अनि बिस्तारै पत्रकारिता अलिकति प्रोफेसनल हुँदै गयो होइन। 2-3 वटा मिडियामा काम गर्न सक्ने अवस्था भयो। एउटा मिडियाले मिनिमम 10,000 प्लसदेखि लिएर 15, 17सम्म दिने स्थिति बन्यो र त्यो पुरै इन्डिपेन्डेन्ट हुन सक्ने अवस्था भएपछि म फुल फ्लेजली यो फिल्डमा आएको।
स्थानीय पत्रकारितादेखि केन्द्रीय लेभलका मेन स्ट्रिम मिडियासम्म यहाँको अनुभव छ।
मैले एसिया पेसिफिक दिल्लीमा पनि मैले लेखाएको छु, यो चिनबाट प्रकाशित हुन्छ। र पाकिस्तानको एक्सप्रेस ट्रिब्युन भन्ने एउटा पत्रिका छ, त्यहाँ पनि मैले केही समय केही आर्टिकलहरू लेखेँ। भनेको यो अङ्ग्रेजीमा लेखेर चाहिँ कहिलेकाहीँ विषयगत कुराहरू चाहिँ इन्टरनेसनल मिडियाहरूमा पठाउँदाखेरि यदि उनीहरू कन्भिन्स भयो भने छाप्छन् यो कुरा चाहिँ।
तपाईँको पत्रकारिता जुन छ अन्तर्राष्ट्रिय स्तरसम्म, अब जस्तो अङ्ग्रेजी दैनिकहरूसम्म पुगिसकेको छ, जुन नेपालभन्दा बाहिर पनि छ, यहाँको साहित्यिक यात्रा पनि त्यस्तै छ, नेपाल बाहिर समेत फैलिएको छ। यति हुँदाहुँदै यो केही वर्ष यता विराट अनुपमको पत्रकारिता बेला बेलामा विवादमा पर्छ। जस्तो विराट अनुपमले लेख्ने विषय र अरू पत्रकारले लेख्ने विषय के फरक छ?
अघि तपाईँले भनेको प्रश्नमा विराट अनुपम पत्रकारिता विवादमा छैन, जहाँसम्म तपाईँले जोड्न खोज्नुभएको हुनसक्छ इटहरीका हाम्रो मेयर साहब काण्ड होइन, जस्तै विराट अनुपमले बार्गेनिङ गर्छ भनेर कसैले भनेको छैन होइन।
त्यसमा आउँछौँ हामी, त्यसमा आउँछौँ हामी।
विराट अनुपमले न्युज लेख्न, न्युजमा पुग्ने कन्टेन्ट लेख्दैन भनेर कसैले भनेको छैन। एउटा कुरा चाहिँ छ, त्यो मैले कन्फ्युज गर्छु, विराट अनुपमले फेसबुकमा डाङडुङ लेख्छ भन्ने कुरा छ, यो कुरा चाहिँ कन्फ्युजन गर्छु म, यो ओपन सेक्रेट कुरा हो क्या। त्यसकारण मेरो स्वभावजन्य कुराहरूमा चाहिँ मान्छेले प्रश्न उठाएका छन्, केही कुरा मैले पनि रियलाइज गरेको छु होइन। तर विराट अनुपमले समाचारै लेख्न जान्दैन, समाचारको कन्टेन्टै पुरा गर्दैन, समाचारकै कारण विवाद भएको छ भन्ने कुरा चाहिँ गाह्रो हो। तर मैले लेखेको समाचार करप्सनको विषयले धेरै मान्छे तनावमा छन्।
म यहाँलाई रोकेँ र यहाँलाई प्रश्न पार्न चाहेँ, आजभन्दा अगाडि पनि इटहरीको सिएफएल काण्ड लगायतका विषयमा यहाँको पत्रकारिताकै विषयलाई लिएर विवाद भएको थियो, जुन चाहिँ अहिले मेयर द्वारिकालाल चौधरीसम्म आएर जोडिएको छ।
हजुर,
सामाजिक सञ्जालको विषयमा हामी कुरा गर्छौँ, मेयर द्वारिकलाल चौधरीसँग पनि कुरा गर्छौँ। तर मैले भन्न खोजेको चाहिँ मेरो प्रश्नको आशय चाहिँ के हो भने, जस्तो तपाईँले गरिरहेको पत्रकारिता जुन बेला बेलामा त्यसले एउटा चाहिँ हङ्गामा ल्याउँछ समाजमा, त्यो विषय चाहिँ अरू पत्रकारले उठाउन नसकेको विषय लेख्नुहुन्छ या तपाईँले लेख्ने कन्टेन्ट नै चाहिँ विवादमा पर्छ? मैले सोध्न चाहेको चाहिँ त्यो।
जहाँसम्म सिएफएल काण्ड भनौँ न, त्यो विवाद भएकै होइन क्या, त्यसले चाहिँ विषय इस्ट्याब्लिस भएको। जस्तै सिएफएल काण्डमा जस्तै हामीले समाचार करप्सन निकालेको, यस्तो करप्सन भएको छ भनेपछि अख्तियारले छापा हान्यो होइन, जनताले आन्दोलन गर्नुभयो, अनि तपाईँको नगरपालिकाले छानबिन समिति बनायो, छानबिन समितिले पनि करप्सन भएकै छ भनेर प्रमाणित गर्यो। त्यसपछि तपाईँको अख्तियारमा कुरा पुग्यो, पछि महालेखा परीक्षकले पनि भ्रष्टाचार भएकै छ भनेर अहिले प्रतिवेदन सार्वजनिक गरेको छ। अब अख्तियारले चाहिँ नसियत दिएको छ क्या, नसियत भनेको क्लिन चिट होइन, नसियत भनेको वार्निङ हो। भनेपछि अख्तियारले वार्निङ दियो, नगरपालिकाले चाहिँ बनाएको छानबिन समितिले भ्रष्टाचार भएको प्रमाणित गर्यो र महालेखा परीक्षकले पनि तपाईँको चाहिँ भ्रष्टाचार भएको छ भनेर भनेको छ। र अहिले स्वयं हाम्रो नगरपालिकाका मेयर साहबले पनि करप्सन भएकै छ तर म चाहिँ जोइन भएको थिइनँ भन्नुभयो र उहाँले करप्सनमा डाइरेक्ट इन्भल्भ हुन्छ भनेर त कहीँ लेखेको पनि छैन। यसलाई विवाद भन्न मिल्दैन। यसलाई
जस्तो तपाईँ सामाजिक सञ्जालमा निकै क्रियाशील हुनुहुन्छ, लगभग दैनिक रूपमा यहाँका 4-5 वटा स्ट्याटसहरू आउँछन्।
अहिले कम हुन थाल्यो।
अहिले यो विवादपछि कम भए, त्यहाँभन्दा अगाडि आउँथे। त्यस्तो तपाईँलाई लागेका सबै कुराहरू तपाईँ सामाजिक सञ्जालमै चाहिँ किन पोख्नुहुन्थ्यो?
यस्तो क्या, मैले अघि सुरुमै कन्फ्युज के गरेँ भन्दाखेरि लागेको कुरा भन्दिनँ क्या। जस्तै ट्रम्पले मेक्सिकोसँग वाल लायो, मलाई त झङ्क चल्ने, त्यो झङ्क फेसबुक मार्फत पोखिने होइन। अनि तपाईँको चाहिँ अब स्थानीय सरकार प्रमुखले गर्छु भनेको कामहरू नगर्ने होइन, अन्य केही व्यक्तिगत कुराहरू मैले लेखेँ क्या। त्यो मेरो चाहिँ हिटमा आएको कुरा चाहिँ कतिपय कुरा चाहिँ कुल साइलेन्स हुनुपर्ने कुरा जुन त्यो पत्रकारिता मार्फत चाहिँ त्यो मुखरित हुँदैन, तर सोसियल मिडिया जुन व्यक्तिगत अकाउन्ट हो त्यसबाट मार्फत चाहिँ
जस्तो तपाईँ यति बुझेको मान्छे होइन, यत्रो अन्तर्राष्ट्रिय रूपमा एउटा छवि बनाइसकेको मान्छे, सामाजिक सञ्जाल के हो, सामाजिक सञ्जालको प्रयोग कसरी गर्ने भन्ने विषयमा यहाँ धेरै जानकार पनि हुनुहुन्छ। अब नेपालमा यति हजारौँको सङ्ख्यामा पत्रकारहरू छन्, ती पत्रकारले चाहिँ सामाजिक सञ्जालमा नलेख्दा हुने, तपाईँले चाहिँ लेखेर विवादमा आउनुपर्ने के कारण?
विवादमा फेरि पनि कुरा मैले विराट अनुपमले कसैलाई व्यक्तिगत रूपमा लासन
तपाईँको स्ट्याटस, हरेक स्ट्याटसहरू विवादमा छन्,
छैन, एकदम दुईवटा इक्जाम्पल दिनु त मलाई कुन कुन विवादमा छन्, जस्तै दुईवटा इक्जाम्पल दिनु, एउटा तपाईँले सम्झेको एउटा इक्जाम्पल दिनु न।
थुप्रै छन्, एउटा दुईटा मात्रै छैन, धेरै छन्। जस्तो सिएफएल काण्ड विवादमा
सिएफएल काण्ड विवादमै छैन नि, सिएफएल काण्ड त विषय उठाएको प्रमाणित भइसक्यो नि, त्यसलाई विवादमै भन्न मिल्दैन,
छ होइन, तपाईँ प्रमाणित त भयो तर त्यो बेला विवादित बन्यो।
विवादित बनेन सिएफएल काण्ड।
तपाईँका समकक्षीकै विषयमा पटक पटक तपाईँ चाहिँ फेसबुक स्ट्याटस लेखेर धेरै विवादमा आउँछ, धेरै साथीहरूले मन दुखाउनु भएको छ। जस्तो चाहिँ प्रेस काउन्सिलका तत्कालीन अध्यक्ष भवानी बराल, जसको विषयमा तपाईँले निकै दिन स्ट्याटसहरू लेख्नुभयो।
एकताल एउटा यसमा पनि प्रमाण के अरे क्लियर हुनुहुन्छ, एउटा मात्रै स्टार्ट लेखा, त्यो म तपाईँलाई सबै भनिदिन्छु। हाम्रो आदरणीय भवानी दाई प्रेस काउन्सिलको अध्यक्ष हुनुभयो। कोबाट अध्यक्ष हुनुभयो भन्दाखेरि माओवादी सरकार, माओवादीका अध्यक्ष, तत्कालीन माओवादीका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उहाँलाई नियुक्ति गरियो। अनि मैले लेखेको म त स्ट्याटसको व्यवहारै त म तपाईँलाई भन्छु। जस्तो अहिले कुनै बेला माले अखिलमा लाग्ने, कुनै बेला लिम्बुवानमा लाग्ने, कुनै बेला राजालाई चाहिँ दीप बालेर स्वागत गर्ने र घरि माओवादीमा हिँड्ने भवानी बराल अहिले माओवादी नेतृत्वको सरकारबाट प्रेस काउन्सिलको अध्यक्ष हुनुभएको छ। यो सब हेरिरहँदाखेरि माओवादी युद्धमा युद्ध पत्रकारिता गर्ने, डोको रेडियो बोकेर चाहिँ बोक्ने र माओवादीका भेटरान पत्रकारले के सोचिरह होलान् भनेर सोध्न नपाउने, यसमा कहीँ मानहानि छ? प्रश्न उठाउन त पाइयो नि त। अहिले दुनियाँ सामाजिक सञ्जालमा मेरो बारे अत्यन्तै नकारात्मक कुराहरू आइरहेछन्, त्यसमा मैले माइन्ड गरेको छैन, मान्छेले नबुझी गरे। तर जुन भवानी दाईप्रति उठाएको प्रश्न जायज हो नि त। पछि उहाँले मलाई चाहिँ गाली गर्दै लेखेको, उहाँले त अझ त्योभन्दा तल्लो स्तरमा गएर गाली गर्नुभएको छ, तर मैले भनेको सबै आरोप त पुष्टि गर्नुभयो नि, यसलाई विवाद भन्न मिल्छ कि मिल्दैन?
अब यो विषयलाई यहीँ थाती राखौँ। अब आउँ रिसेन्ट घटनामा। जस्तो इटहरीका मेयर द्वारिकलाल चौधरीसँग यहाँको चाहिँ वार पर्यो, सामाजिक सञ्जालमै वार पर्यो, ती अडियो भिडियो लगभग सबै बाहिर आइसके। यो घटनाका विषयमा हामीले यस्तो यस्तो भयो भनेर भनिरहनु पर्दैन, किनकि हाम्रा श्रोता दर्शक पाठक सबै जानकार हुनुहुन्छ। अब घटना कहाँबाट सुरु भएको थियो? त्यो घटना जुन घटनालाई यहाँले चिर्नु जरुरी पनि छ। धेरैले यहाँका भनाइहरूलाई नराखेर मेयरका भनाइहरू मात्रै बाहिर ल्याइरहेका छन् र यहाँलाई गाली गर्नेको ठुलो एउटा लर्को, जुन यहाँले पनि भनिसक्नुभयो, त्यो एउटा लर्को नै छ। अब त्यो घटना कसरी सुरु भएको थियो?
यस्तो घटना भनेको चाहिँ जस्तै मेयर पनि एन्टी करप्सनमा लागेको भन्नुहुन्छ र म पनि एन्टी करप्सनमा कलम चलाउँदै आइरहेको कुरा हो। सिएफएलको कुराहरू छ, अरू तपाईँको चाहिँ फर्निचर खरिदको कुराहरू, अब त्यो अलिक आन्दोलन उठेका कुराहरू चाहिँ धेरै मान्छेको नलेजमा आए, तर अरू कुराहरू मान्छेमा आएको छैन। म मात्र होइन, धेरै साथीहरूले जस्तै कसैले चिया नास्तामा 25 लाख रुपियाँ खर्च भयो भनेर केही साथीहरूले लेख्नु भएको छ होइन, सबैले लेख्नु भएको छ। तर सिएफएलको विषय चाहिँ अलि आन्दोलनकै रूपमा उठेको हिसाबमा, अख्तियारले अलिक बढी चासो दिएको हिसाबमा चर्चामा आयो। र त्यो कुराले चाहिँ अब सिएफएल काण्ड उठाउँदाखेरि के भने भ्रष्टाचार भयो भनेर लेख्यो, तर केही अनलाइनहरूले, इटरी बाहिरका अनलाइनहरूले के लेख्यो भन्दाखेरि नेकपाका मेयरद्वारा भ्रष्टाचार, यति पैसा गुमाएर यसो यसो गरे भनेर त्यो मैले लेखेको ओरिजिनल कन्टेन्टलाई तपाईँको उहाँले आफ्नो ग्ल्यामर गर्नलाई अर्को तरिकाले लेख्नुभयो हो। त्यो समाचार पनि विराट अनुपम लेख्यो भनेर मेयरलाई परेको रहेछ अहिले बुझ्दाखेरि होइन, ब्याकग्राउन्ड त्यसरी क्रिएट हुन्छ क्या। अरू कुरा चाहिँ उहाँले सार्वजनिक जग्गा खोजी गर्छु भन्नुभयो, तर सार्वजनिक जग्गा खोजी बिचैमा रोक्नुभयो। किन रोक्नुभयो मेयर साहब भनेर प्रश्नहरू गर्यो। मतलब उहाँले गर्छु भनेका नगरेका र उहाँप्रति आलोचनाजन्य कुराहरू चाहिँ सामाजिक सञ्जालमा लेखियो। एउटा सिएफएल काण्डमा मलाई यसले भ्रष्टाचार भनौँ भन्ने भ्रम उहाँमा रहेछ। अर्को चाहिँ उहाँप्रति प्रश्न उठाएको सामाजिक सञ्जालमा उहाँलाई झङ्क चलेको रहेछ, पृष्ठभूमि क्या। अनि थर्ड भन्ने चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो विराट अनुपम चाहिँ मेरो बारे नेगेटिभ मात्रै लेख्छ भन्ने कुरा रहेछ। उहाँप्रतिको क्रिटिकल न्युजहरू चाहिँ टेबलसम्म पुग्दो रहेछ, त्यो उहाँले नै कन्फ्युज गर्नुभएको छ। र पोजिटिभ आएको न्युजहरू चाहिँ टेबलसम्म पुग्दो रहेछ क्या, किनभने जनप्रतिनिधिले आफै पत्रिका खोजेर हेर्ने भ्याउँदो रहेछ क्या, उहाँको टेबलमा पुगेको हेर्ने। अनि यी सबै कुराहरूमा एक खालको मप्रति रिस झोँक उहाँलाई चलेको रहेछ होइन। अनि मैले एकजना इटलीको राष्ट्रिय खेलाडीसँग सेल्फी खिचाएको थिएँ, त्यो मेयरसँग सम्बन्धितै थिएन क्या। उहाँ चाहिँ अब रात्रिकालीन समय थियो, अब त्यही उहाँ केही इन्फ्लुएन्समा हुनुहुन्थ्यो होला या केही थियो होला होइन। अनि चाहिँ चाटुकार पत्रकार भनेर लेखिदिनु भयो क्या, त्यो क्या कहिले कहिलेदेखिको झोँक त्यहाँ पुग्नुभयो। अनि मेयर साहब तपाईँले आफ्ना फेसबुक आइडी आफै चलाउनुहुन्छ, म आफै चलाउँछु भन्नुभयो। अनि त्यो तपाईँले लेख्नु, मैले लेखेको मैले भन्नुभयो। अनि तपाईँले चाटुकार पत्रकार मलाई कसरी भन्नु सक्नुहुन्छ, तिमी त्यही नै हो भनेर अरू के भन्न नमिल्ने कुराहरू केही भन्नुभयो।
यहाँ ठ्याक्कै रोकेँ मैले ठ्याक्कै रोकेँ।
हो, योबाट कुरा सुरु भयो क्या।
यहाँले जब फोन गर्नुभयो उहाँलाई, यहाँले आफैले उत्तेजित बनाउनु भयो उहाँलाई, सुरुमा गाली गर्नुभयो, अनि त्यस पछाडि उहाँले गरेको गाली चाहिँ रेकर्ड गर्नुभयो र त्यो उहाँले गरेको गाली मात्रै राखेर यहाँले चाहिँ त्यो अडियो सार्वजनिक गर्नुभयो भन्ने आरोप छ।
यस्तो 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 सर, हामीले गाली र थ्रेट फरक कुरा हो क्या। उहाँ र हाम्रो डिस्कसन भएको छ, उहाँले के भन्नुभयो म भन्न चाहन्न होइन, मैले भनेको त उहाँले भनिसक्नु भएको छ होइन, त्यो बारे मैले भन्ने आवश्यक छैन होइन। र चाहिँ अब असम्बन्धित कुराहरूमा उहाँ र म त के अरे जनप्रतिनिधि र पत्रकार मात्रै होइन नि त, उहाँ र मेरो त पुरानो सम्बन्ध हो नि त। उहाँको चुनावमा मैले द्वारिका चौधरी चाहिन्छ भनेर चाहिँ पब्लिकली एडभोकेसी गर्ने मान्छे म, त्यो उहाँलाई पनि थाहा छ होइन। पछिल्ला उहाँ कुल हुँदै गएपछि त्यो कुरा उहाँले आफै कन्फ्युज गरिरहनु भएको छ होइन। उहाँ र मेरो व्यक्तिगत दुश्मनी होइन, उहाँ एकदम हिटको अवस्थामा हुनुहुन्थ्यो, मलाई पनि असम्बन्धित कुरामा हिटको अवस्था भएपछि त्यो इन्क्वायरी भयो, इन्क्वायरी भएपछि झङ्क चल्यो, झङ्क चलेपछि मैले उहाँले दिएको थ्रेट रेकर्ड गरेँ, त्यसलाई चाहिँ डाइभर्ट गर्नु पऱ्यो नि त।
एउटा कुरा चाहिँ क्लियर गरिदिनुहोस् न, जस्तो त्यो जुन उहाँले गाली गर्नुभयो त्योभन्दा अगाडि उहाँलाई उत्तेजित पार्ने शब्दहरू यहाँले चाहिँ भन्नुभएको थियो थिएन?
त्यस्तो बोलाए छैन।
जस्तो उहाँले चाहिँ के भनिरहनु भएको छ भने विराटजीले चाहिँ मलाई उत्तेजित बनाउनु भयो र म अब त्यसरी सामाजिक सञ्जालमा के के भनेर म जान्दिनँ, मैले रेकर्ड गरिनँ।
यस्तो उहाँ अलरेडी एउटा कुरा के भन्नु, विराट अनुपमले उत्तेजित बनायो, उहाँ आफै उत्तेजित हुनुहुन्थ्यो क्या। एउटा खेलाडीसँगको सेल्फीलाई चाटुकार पत्रकार लेख्नु भएर मैले उत्तेजित बनाएको हो, एउटा तस्बिर पोस्ट गरेर उत्तेजित बनाएको हो, उहाँ उत्तेजित अवस्थामा हुनुहुन्थ्यो, इन्क्वायरी गरेपछि झन् उत्तेजित हुनुभयो क्या। यो कुरा चाहिँ ओपन सेक्रेट छ।
जस्तो त्यो फोटोभन्दा पनि मेयर साहबले चाहिँ अरू नै विषय पनि उठाउनु भएको छ। जस्तो विराटजीले चाहिँ मलाई पटक पटक प्रहार गरिरहेको र चाहिँ म कामको सिलसिलामा काठमाडौँ गएको त्यो बेला चाहिँ उहाँले मेयर नहुँदा चाहिँ इटहरी शान्त रहेको र मेयरकै कारणले चाहिँ इटहरी अशान्त भएको भन्ने आशयमा उहाँले गर्नुभयो। त्यस पछाडि चाहिँ मैले त्यो श्रृङ्खलालाई अगाडि बढाएको भन्ने उहाँको कुरा छ। त्यस्तो हो।
त्यसको बारेमा म भन्छु, 8 गतेको घटना, कर्मचारी कुटिए, अर्को कर्मचारीले उहाँले घिसारले निकालेको भनेर भन्नुभएको छ, अहिले होइन भन्दै हुनुहुन्छ होइन। अनि पत्रकारलाई लोपादिए र कठालो समातेको काण्ड भयो। अनि उहाँ हिँड्नुभयो, त्यो घटनाक्रमपछि उहाँ चाहिँ बिदा मिलाएर हिँड्नुभयो क्या, कुनै कार्यक्रममा पनि जानुभएको थिएन, उहाँ फ्रेस हुन सोलुसम्म पुग्नुभयो, त्यहाँबाट काठमाडौँ जानुभयो होइन। त्यसपछि इटरी नगरपालिकामा सन्नाटा भयो क्या। अघिल्लो दिनसम्म 6 गते नेकपा काण्ड भएको थियो उहाँसँग एकजना नेतासँग, 7 गते केही भएन, 8 गते डिबिएममा चाहिँ डोजर हान्छु भन्नुभयो, भुइँ खोतरेर निस्किनुभयो। अनि पत्रकारहरूलाई त्यही दिन उहाँले लोपार्नुभयो, कठालो समात्नुभयो। अरू पत्रकारहरूलाई धेरैलाई चाहिँ के कन्फ्युजन, त्यो लोपारी खाने पनि यही विराट अनुपम हो भन्ने, त्यो अर्कै साथी हो, कठालो समातिने साथी अर्कै हो होइन। अनि त्यतिखेर मैले लेखेको हो, यो कुरा ओपन सेक्रेट हो क्या। जस्तै त्यतिखेर उहाँले प्रमुख प्रशासकीय अधिकृतको अगाडि कर्मचारी ल्याएर कुटेपछि प्रमुख प्रशासकीय अधिकृतलाई पनि त्यहाँ इटरीमा बस्न झुर भयो, उहाँ चाहिँ काठमाडौँ हिँड्नुभयो क्या त्यही साँझ। मेयर साहब पनि भोलिपल्ट हिँड्नुभयो इटरी छोडेर। अनि प्रमुख प्रशासकीय अधिकृत पनि कुमारी अम्बिका शाह हुनुहुन्थ्यो, महिला हुनुहुन्थ्यो।
अनि कार्यवाहक मेयर पनि महिला हुनुहुन्थ्यो लक्ष्मी गौतम भने त्यतिखेर चाहिँ इटहरीमा शान्त भयो क्या, न कुनै कर्मचारीले कुटाइ खाए, न कुनै पत्रकारले कठार समाते, यो महिलाहरूले हुँदाखेरि पो शान्त हुँदो रहेछ भने हो क्या। त्यहाँ मेयरको कुरा मात्रै छैन नि त, कार्यवाहक प्रमुख प्रशासनिक अधिकृत पनि महिला हुनुहुन्छ, कार्यवाहक मेयर पनि महिला हुनुहुन्छ, यस्तो महिला हुँदा पो शान्त हुन्छ भने लेख्या हो क्या।
जस्तो नि विराटजी, जस्तो आम जनगुनासो अनि सामाजिक सञ्जाल लगायतलाई हेर्ने हो भने इटहरीमा यति धेरै पत्रकारहरू हुन्छ, प्रदेश नम्बर 1 मा यति हुन्छ, सुनसरीमा यति धेरै पत्रकार हुनुहुन्छ, उहाँहरूलाई चासो नहुने विराट अनुपमले नै केही भयो भने किन स्ट्याटस लेखिहाल्नु पर्ने भन्ने विषय
त्यो मेरो स्वभावजन्य कुरा हो, मेरो स्वभावजन्य कुरा हो त्यो।
त्यो जस्तो चाहिँ मेरो स्वभाव यस्तो हो भनेर जे मन लाग्छ त्यही गर्ने।
जे मलाई प्रश्न गर्न पाउने नपाउने, हामीले मिडिया विधेयकको किन विरोध गरे, प्रश्न गर्न पाउनुपर्छ भनेर नि
तर त्यो सामाजिक सञ्जालमा लेख्नलाई त मिडिया विधेयकको कुरा छैन नि त, त्यहाँ जोडिँदैन
होइन। सामाजिक सञ्जालमा आफ्नो अभिव्यक्ति गर्न मान्छेलाई गाली गलौज मानहानि होइन, एउटा दायराभन्दा बाहिर नगइकन प्रश्न उठाउन त पाइन्छ नि,
होइन। हरेक स्ट्याटसमा गाली गर्नु पऱ्यो नि त, सबैको मन दुखाउनु पऱ्यो नि त।
छैन? त्यो त होइन, मन दुखेको हुनसक्छ, मन दुखेको चाहिँ हुनसक्छ, किनभने प्रश्न गर्दा मन दुख्छ क्या मान्छेलाई होइन, किन प्रश्नको अनुशासन या प्रश्न नबुझ्दा मन दुखेको हुनसक्छ, तर गालीको भाषा छैन क्या।
मैले यति धेरै स्ट्याटस लेखेर कहीँ कतै भुल गरेछु भन्ने अनुभव भएको छ?
मैले भुल गरेको छु भन्ने चाहिँ अनुभव भएको छैन, तर चाहिँ के चाहिँ मलाई चाहिँ रियलाइजेसन भएको छ भने पत्रकारहरूले यो के अरे यो सार्वजनिक मान्छेहरूको लागि चाहिँ स्ट्याटस कम र चाहिँ आफ्नो आफ्नो मिडियाबाट टिप्पणी बढी र क्रिटिकल हुँदा नि त्योभन्दा बढी स्तरको क्रिटिकल चाहिँ एभिडेन्ससहित गऱ्यो भने चाहिँ गजब हुनेछ भन्ने।
यो घटनाले जस त्यति चाहिँ फिल गरायो।
अर्को यो घटनाले मलाई त्यो फिल गराएको छ। किन फिल गराएको छ भने महासङ्घले पनि तपाईँ कस्तो भनेको छ भन्दाखेरि 6 बुँदे निष्कर्ष निकालेको छ हाम्रो घटनाक्रमबाट। त्यहाँ चाहिँ 5वटा बुँदामा चाहिँ मेयरको कमजोरी छ देखाएको छ, एक बुँदामा चाहिँ सामाजिक सञ्जालमा लेखेर मानमर्दन गरेको र मेयरलाई उत्तेजित बनाएको भन्ने कुरा छ क्या। विराट अनुपमले पैसा खायो भनेर भनेको आरोप पुष्टि भएको छैन, त्यो कुरा बनाएको छैन। समाचारमा समाचारको कन्टेन्ट पुरा गरेको छैन भनेको छैन, समाचारमा जथाभावी गर भनेको छैन। एउटा कुरा के मलाई भन्यो भन्दाखेरि सामाजिक सञ्जालमा लेखेर उत्तेजित बनायो, ल ठिक छ म हजुर हजुर हजुर
मिसन टोली बनाएको थियो मोहन काजी नेउपानेको संयोजकत्वमा, त्यसको बुँदा नम्बर 3 मा चाहिँ पत्रकारलाई गलत देखाइएको छ।
तिनमा पत्रकार उत्तेजित गलत भन्न मिल्दैन, उत्तेजित त ऋषि धमलाको हरेक इन्टरभ्यूमा मान्छे उत्तेजित हुन्छ नि। के अरे रवि लामिछानेले मेयरलाई कति उत्तेजित बनाएर क्वेसन सोध्नु भएको छ, मेयर साहबले आफै भन्नुभएको छ होइन। त्यो चाहिँ कस्तो भन्दाखेरि नि मेयरलाई उत्तेजित बनाएर ठिक छ ल, मैले प्रश्न सोधेर उहाँ
विराटजी तपाईँ बोल्दै हुनुहुन्छ, बुँदा नम्बर 3 मा मेयरलाई त्यो घटनासम्म पुर्याउन पत्रकारले चाहिँ उत्तेजित बनाएको र पत्रकार विराट गौतमका हरेक स्ट्याटसहरूले आफ्नै साथीहरू समेत दुखी भएको आशयमा उहाँले चाहिँ धेरै त्यस्तो गर्ने भएको र गुनासो सुनिने गरेकोले भन्ने शैलीको
एउटा कुरा यो एउटा कुरा म तपाईँलाई ओपनली प्रश्न के भन्न चाहन्छु भने छानबिन समिति जुन मेयर द्वारिकालाल चौधरी हुनुहुन्छ उहाँ नेकपाको मेयर हुनुहुन्छ, छानबिन समितिका संयोजक पनि नेकपाको कार्यकर्ता हो, उहाँ पत्रकारको पनि राम्रो नेता हो। सत्ताधारीले सत्ताधारीलाई जोगाउँछन् क्या, यो कुरा अनेस्टली एउटा कुरा नि, जस्तै विराट अनुपमले मानहानि गरेर द्वारिकालाल चौधरीलाई झुर मेयर, खराब मेयर, काम नलाग्ने मेयर भनेर भनेको छैन नि, उनले चाटुकार र पत्रकार भनेको विषय चाहिँ प्रतिवेदन बोल्दैन, त्यो चाहिँ के होइन, उहाँले उत्तेजितै बनाउनु भएको होइन। अनि त्यो उहाँले झुर कुरा लेखेको विषयमा इन्क्वायरी गर्दाको चाहिँ उत्तेजित बनाएको भन्नु मिल्छ? यो त बडो विषयान्तर हो क्या।
यहाँले यहाँ चाहिँ एउटा विषय उठाउनु भएको छ, जस्तो चाहिँ उहाँ नेकपाको कार्यकर्ता पनि हो भन्ने विषय, जस्तो मेयर द्वारिकालाल चौधरी लगायतले विराट अनुपम पनि नेकपाकै कार्यकर्ता हो भन्नुभएको छ।
नेकपाको भोटर हो, कार्यकर्ता होइन। कार्यकर्ता उहाँको कार्यकर्ता भए त उहाँको म हनुमान भइहाल्थेँ नि, प्रश्नै गर्ने थिइनँ नि। आफ्नो पार्टीको यदि म पार्टीकारिता गर्थेँ या पार्टीमा को फ्रेममै मात्रै हुन्थ्यो भने अहिले सबैभन्दा इटहरी स्थानीय सरकारको राम्रो कुरालाई राम्रो एङ्गलबाट, नराम्रो कुरालाई नराम्रो एङ्गलबाट लेख्ने थिइनँ होला नि त।
होइन, मैले सोध्न चाहेको जस्तो तिनैजना, जस्तो मिसन टोलीको संयोजक अनि त्यो घटनामा जोडिएका मेयर अनि त्यो घटनामा जोडिएका अर्का पत्रकार, तिनैजना एउटै पार्टीका समर्थक। अब तपाईँले कसरी भन्न सक्नुभयो कि उहाँ पार्टीको हिसाबले उहाँले प्रतिवेदन दिनुभयो भने आखिर तपाईँ पनि त त्यसकै समर्थक हुनुहुँदो रहेछ।
एउटा कुरा, म प्रोफेसनल्ली पत्रकार हो होइन, म द्वारिकालाल चौधरी मात्र होइन, केपीले पनि गलत कुरा गरे गलत भन्न सक्छु होइन। म त्यतिखेर मात्रै पार्टीको मान्छे हुन्छ जब चुनावको दिन क्या, चुनाव 5 वर्षमा एकताल हुन्छ होइन, त्यतिखेर मात्रै म हुन्, त्यतिखेर मात्रै म पार्टी जन्ने मान्छे हुन्छु। तर मेरो बाइलाइन, मेरो व्यक्तिगत ओपिनियन, मेरो सामाजिक सञ्जालको अभिव्यक्तिहरू तपाईँले हेर्नु भने म कुनै पार्टीको मान्छे होइन क्या। तर उहाँहरू चाहिँ 365 दिनै पार्टीको मान्छे हो क्या, त्यो देखिन्छ नि त। जस्तै पत्रकारले उत्तेजित बनाएको विषयलाई चाहिँ हाइलाइट गरेर चाहिँ दोषी जस्तो करार गर्न खोज्ने होइन। मेयरले सामाजिक सञ्जालमा योगेश भट्टराईलाई तँ भनेर गाली गर्नुभएको छ होइन, तँ पनि पागल होस् भनेर अरूलाई भन्नुभएको छ, त्यो दुनियाँ मिडियामा छ नि होइन। त्यो विषयमा चाहिँ म हुन्छ क्या प्रतिवेदन। यस्तो छ मानिलिउँ कि मेयर चाहिँ सामाजिक सञ्जालमा एकदमै देउता हुनुहुन्छ, विराट अनुपम भन्ने मान्छे दानव हो भनेर प्रस्तुत भएको छ नि। कमेन्टहरू हेरौँ न, इभ्यालुएसन गरौँ न होइन। विवेक विकास रेग्मी भन्ने भाइले लेख्नु भएको छ मेयरले सामाजिक सञ्जालमा के अरे जथाभावी लेख्थे भनेर योभन्दा अघिल्लो घटनाक्रमको विषयलाई लेख्नु भएको छ। त्यो स्क्रिनसटहरू हेरौँ न, अनलाइनमा गुगल गर्दा भेटिहाल्छ त होइन। त्योतर्फ चाहिँ छुँदै नछुने अनि विराट अनुपमले क्वेसन उठाएकोलाई छुने भनेको होला यो मेयरलाई मात्रै दोष देखायो भने यो भिडले पत्याउँदैन, पत्रकारलाई प्रति नेगेटिभ सेन्टिमेन्ट बाहिर आइरहेछ, त्यसलाई ब्यालेन्स गरिदिनको लागि उत्तेजित बनाएको विषय थपिदिउँ भन्ने उहाँहरूको बाध्यता पनि होला।
यो विषयलाई अब यहीँ छोडौँ, किनभने लगभग यति भन्दाखेरि
र अर्को एउटा कुरा म क्लियर गर्न चाहन्छु, जस्तै धेरैलाई चाहिँ के छ भने विराट अनुपमलाई मात्रै पत्रकारले गाली गर्नुभएको छ भन्ने छ कि सबैले गाली गर्नु छ, उहाँले कसलाई छोड्नु भएको छ? इटहरीका पत्रकारहरूले म आउनुभन्दा अगाडि आफ्नो स्वास्नीलाई रक्सी के अरे नास्ता खुवाएको, छोराछोरीलाई नास्ता खुवाएको बिल नगरपालिकाबाट तिर्थे, पेट्रोल नगरपालिकाबाट लान्थे, जहाँ रक्सी खान्थे त्यसको बिल नगरपालिकाबाट गर्थे भन्नुभएको छ। जब म मेरो केसमा म बिहे पनि गरेको छैन, म बाइक पनि कुदाउँदिनँ, मैले चाहिँ रक्सी पनि खान्न, मैले आफ्नो क्ल्यारिफाई गरेँ। के हाम्रो इटहरीको पत्रकार त्यस्ता हुन् त? त्यो देखिन्छ देखिँदैन नि त्यो कुरा। के अरे चिया खाएको पैसा नगरपालिकाबाट बिल तिराउने स्तरको पत्रकार त मैले इटहरीमा देखेकै छैन। यदि मेयर साहबले त्यो देख्नु भएको छ भने सार्वजनिक गर्नु पऱ्यो नि त होइन। त्यो उहाँले त्यो आम पत्रकारले त्यो भन्नुभएको छ, संविधानलाई पनि बुर्जुवा दस्तावेज भन्नुहुन्छ उहाँले, के कुरा गर्ने होइन?
जस्तो यो बिहेकै प्रसङ्ग, छोराछोरीकै प्रसङ्गमा कुरा जोडौँ हामी। अब तपाईँ अहिलेसम्म अविवाहित हुनुहुन्छ होइन, यो तपाईँको गेटअप, यो तपाईँको हुलिया, तपाईँको दारी जुङ्गा जट्टा हेर्दाखेरि कति धेरै मान्छेहरूले चाहिँ जस्तो यो मान्छे विद्रोही नै रहेछ, यो चाहिँ खालि विद्रोह मात्रै गर्ने, सामाजिक रूपमा पारिवारिक रूपमा चाहिँ विचलनमा परेको मान्छे, त्यस्तो तरिकाले यो नगर्ने, अब त्यो त्यतातिर लाग्दै नलाग्ने, खालि विद्रोह मात्रै गर्ने अनि अर्काको विरोधमा मात्रै लेख्ने भनेर पनि केही आलोचनाहरू भएका छन्, तपाईँले हेर्नु भएको छ। तपाईँलाई पछिल्लो समय एउटा कुख्यात अपराधी ओसामा बिन लादेनसँग समेत जोडिएको छ, यो विषयमा के भन्नुहुन्छ?
ओसामा बिन लादेन एकातिर अनुपम लादेन भनेर त्यो जुन एकदमै राम्रो फोटोसप कला प्रयोग गर्ने साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने त्यो बनाउन निकै बेर सोच्नुपर्छ, निकै के अरे फोटोहरू मिलाउनुपर्छ, टुल्सहरू प्रयोग गर्नुपर्छ फोटोसपको। उहाँको मेहनतलाई म धन्यवाद दिन चाहन्छु, किनभने त्यो पनि एउटा ट्यालेन्ट हो क्या। तर त्यो ट्यालेन्ट युज गर्नुभन्दा अगाडि विराट अनुपमको बारेमा उसकै सोसियल मिडिया स्ट्याटसबाट गुगल गरेर या उसका निकटस्थहरू उसलाई खोजेर कमन फ्रेन्ड को को छन् दुई चारजनाबाट चाहिँ ओपिनियन लिनुभएको भए एक खालको रिजल्ट आउँथ्यो क्या। त्यो चाहिँ उहाँको कलालाई म सम्मान गर्न चाहन्छु, तर उहाँले जुन कला प्रयोग गर्ने टाइममा चाहिँ अरू मबारे केही इन्क्वायरी गर्नुभएको थियो भने ग्राउन्ड रियालिटी आउँथ्यो कि जस्तो लाग्छ।
बिहे गर्ने केही सोच छ?
म बिहे सायद गर्दिनँ र गरेँ भने म त्यतिखेर जानकारी गराउँछु।
त्यो त अवश्य गराउनुहुन्छ, तपाईँले नगराए पनि साथीको बिहेमा हामी पक्कै आउँछौँ। अब विराट अनुपमको यात्रा कतातिर जान्छ? जस्तो केही मानिसहरूको, म अलिकति यो विषयमा जोडेँ, केही मानिसहरूले आलोचना पनि गरेका छन्, जस्तो विराट अनुपमले पत्रकारिता क्षेत्रमा यो मान्छे सुहाएन, पत्रकारिता छोड्नुपर्छ, अर्कै क्षेत्रमा जानुपर्छ भनेका छन्। केहीले यो मान्छेलाई खाडीतिर पठाऊ भन्नुभएको छ है, सामाजिक सञ्जाल।
त्यो सामाजिक सञ्जालको कुरा हो, त्यो लादेनको
म त्यहीँको कुरा गरिरहेको छु। अब जस्तो यहाँले अघि पनि भनिसक्नुभयो, मैले स्ट्याटस चाहिँ अलिक बढी लेखेँ कि जस्तो मलाई पनि महसुस भएको छ भन्नुभएको छ। अब यो घटनापछि समग्रमा अब विराट अनुपमको यात्रा कतातिर हुन्छ र यहाँको पत्रकारिता कसरी अगाडि बढ्छ?
अघि यो छानबिन समितिको प्रतिवेदनदेखि लिएर त्यहाँ मेरो पत्रकारितामा खोट लाउने खालको कुरा आएकै छैन। मेरो बाइलाइन मैले लेखेको समाचारमा कुनै कम्प्लेन छैन। स्वयं मेयरले पनि खेदो गर भन्नुभएको छ, तर त्यसलाई फलोअप भनेर उहाँले बुझेपछि त्यो विषयमा उहाँले केही भन्नुभएकै छैन। जहाँ सामाजिक सञ्जालको कुरा मैले रियलाइज गरेको छु, किनभने यो मान्छेलाई तनाव यो के अरे विषयमा लेख्ने तर अलिकति मान्छेहरू लेख्नु भएन। जस्तो केपी ओलीको लेख्यो भने त केपीले त फोन गरेर थर्काउँदैन नि त होइन, तेरो नाकको डाँडी भाँच्यो भनेर भन्दैनन्। भनेको एकदम निकटस्थ अलिकति अलिक एबनर्मल स्वभाव देखाउनेहरूको विरुद्ध चाहिँ लेख्नु हुँदो रहेछ सामाजिक सञ्जालमा। अर्को कुरा चाहिँ जस्तै साथीहरूले या पत्रकार जगतमा कसैले खाम लगो या कसैले चाहिँ तपाईँको चाहिँ नराम्रो लेख्यो भने पनि त्यसको बारे बोल्नु हुँदो रहेछ कि आफ्नो फिल्डमा चाहिँ तपाईँको जतिसुकै भिलेन भए पनि कि मौन बस्नुपर्ने छ क्या। मेरो कि म कि विरोध गर्थेँ कि तपाईँको चाहिँ म समाचार लेख्थेँ क्या। मेरो दुईवटा कुरा थियो। जस्तै मेरो फिल्डमा पनि केही गलत भयो भने कि ड्याङ्गै उसँग झगडा गर्ने कि सोसियल मिडियामा लेख्ने, त्यो कुरा होइन छ क्या। त्यसले ब्याकफायर भयो क्या। आफ्नो फिल्डमा जतिसुकै
अघि मैले यहाँलाई बिचतिर सोधेको प्रश्नको उत्तरमा तपाईँ अहिले आउनुभयो। मैले अघि विवादको विषय जोडेको थिएँ, जस्तो यहाँले भन्नुभयो अहिले म कि सामाजिक सञ्जालमा लेख्थेँ कि चाहिँ आफू संलग्न मिडियामा लेख्थेँ भनेर। अब त्यो कुरा त अहिले आएर जोडियो होइन। अब मैले सोध्न चाहेको चाहिँ अब यहाँको यात्रा कतातिर, सामाजिक सञ्जालमा एउटा समूहले दिएको राय सुझाव सल्लाहतिर?
त्यसलाई म आक्रोश भन्छु। राय सल्लाह सुझाव क्रीडा हाम्रो समाज त भिडको भाषाको पछि कुद्छ नि त होइन। हामीले धुर्मु सुन्तली प्रकरणमा नै हेरौँ न होइन, सुरुमा धुर्मु सुन्तलीको पक्षमा आयो, पछि ग्राउन्ड रियालिटी बुझ्दैछन्। अहिले द्वारिकलाल चौधरी र विराट अनुपम केसमा पनि अहिले चाहिँ सुरुमा 200% द्वारिकलाल चौधरी ठिक छन् भन्ने कुरा थियो, अहिले विराट अनुपम ठिक छन् भन्ने भोइस त आइरह नि त। त्यो त मैले क्याम्पेनिङ गरेर या मैले आफै गरेर होइन नि त, यो त बिस्तारै प्रुभ हुँदै जाने कुरा हो नि। मेरो कुरा चाहिँ हाम्रो फिल्डका साथीहरूले, आफ्नो एउटै फिल्डका साथीहरूले चाहिँ गलत गरे पनि बोल्नु हुँदो रहेछ क्या। एकदमै आफ्नो बारे ग्यारेन्टी लिनुपर्ने छ, अरूलाई आफू राम्रो बन्नुपर्ने छ, अरूलाई चाहिँ राम्रो बन भन्नु हुँदो रहेछ क्या। यो कुरा जस्तै कतिसम्म कुरा गरेँ, विषय छ मेयरले नाकको दाम थ्रेट दिएको, पत्रकारहरूको विषयमा चाहिँ छलफल भइरहेछ होइन। अनि योभन्दा अगाडि मलाई पत्रकारिताको बारेमा एकदमै राम्रो पाठ सिकाउनु भयो क्या, त्यो मैले सिकेँ क्या। उहाँहरूले चाहिँ अब विभिन्न विवादमा जोडिएका, यो पत्रकारितामा जोडेर एकदम विवादास्पद साथीहरूले या विभिन्न कुनै न कुनै रूपमा जोडेका साथीहरूले मलाई सल्लाह दिनुभयो। यसलाई मैले नेगेटिभ रूपमा लिएन क्या, त्यसलाई एकदम पोजिटिभ रूपमा ल्याएको छु। र हाम्रो इटहरीका पत्रकार साथीहरू र पत्रकारिता जान्ने जतिसुकै क्राइम भयो भने त्यो विषयमा बोल्ने छैन क्या, किनभने यसले हाम्रो फिल्डमा दुश्मनी बढाउँदो रहेछ, मौन बस्नुपर्ने रहेछ। र यो विषयमा म जस्तै कसैले बार्गेनिङ गरेको मैले देखेँ या तपाईँको गलत गरेको देखेँ भने पनि सोसियल मिडियामा चाहिँ म त्यो कुरा लेख्थिनँ, धेरै मान्छेलाई तनाव हुँदो रहेछ क्या होइन। त्यो किनभने अब छानबिन समितिको प्रतिवेदनमा यही कुरा देख्यो नि।
मेरो प्रश्नको उत्तर अझै पनि आएको छैन। मेरो प्रश्नको उत्तर नै आएको छैन।
जस्तै
जस्तो मैले यहाँलाई प्रश्न सोधेको थिएँ, सामाजिक सञ्जालको विषयदेखि लिएर यावत पछिल्लो समयको घटनाक्रमसम्म सोधेको थिएँ, अबको यहाँको यात्रा र अबको पत्रकारिता कस्तो हुन्छ भनेर मैले प्रश्न।
पत्रकारिता पुरानै अवस्थामा रहन्छ, किनभने त्यसमा कुनै तनाव छैन होइन। तपाईँले नि सोधेको इन्टरभ्यूमा मलाई एकजना साथीले भन्दै मेयरले के विराट अनुपमले पैसा लिएर समाचार लेख्छ भन्दाखेरि म झुटो बोल्दिनँ, उसले त्यस्तो चाहिँ गर्दैन भनेर उहाँले भन्नुभएको छ। भने पत्रकारिता समाचार गलत लेख्छ भनेर गलत लेख्छ भन्ने पनि भनेको छैन, जम्मा जम्मी उग्र उत्तेजित बनायो भन्ने कुरा छ। त्यसमा मैले अहिले पनि भने सोसियल मिडियामा म तपाईँको तारका तार तपाईँको त्यस्तो के अरे एकदमै अभिव्यक्तिहरू म दिन्न, एउटा कुरा त्यो। अरू कुरा चाहिँ म अब थप पत्रकारितामा एन्टी करप्सनमा थप स्टोरीहरू म गर्छु, किनभने यो गर्नै पर्छ क्या। किनभने अब अरू कुरा थर्ड कुरा चाहिँ अब मेरो साहित्यिक यात्रा पनि अलि म अलि एक्टिभ बनाउँछु, किनभने यो जुन तनाव टर्चरको एउटा फेज छ नि, यसले चाहिँ यो लिट्रेचरलाई चाहिँ फाइदा गर्छ।
मेयरसँगको विवाद अनि यहाँको नाकको मूल्य तोक्दै नाकको डाँडी भाँच्ने सम्मका धम्की दिने मेयर र पत्रकार मेयरलाई उत्तेजित बनाउने आरोप लागेका पत्रकार विराट अनुपम। अब मेयरले पनि सचिनुपर्छ, मेयरका पनि कमजोरी छन् या विराट अनुपमको मात्रै कमजोरी थियो, विराट अनुपमले मात्रै सचिनुपर्छ? तपाईँलाई व्यक्तिगत रूपमा लागेका विचार।
मेयरले म सचिन त्यसको बारेमा केही बोल्न चाहन्न। एउटा सार्वजनिक पदमा भएको मान्छेले ल ठिक छ विराट अनुपमसँग एउटा फोनमा कुराकानी गर्नु अरे उहाँले बिर्सिनु भयो, सिधा कुरा जनतासँग त उहाँले त आम सञ्चारमा बोलिरहनु भएको थियो, धेरैले हेरिरहेछन् भन्ने उहाँलाई जानकारी थियो होइन। अरू विभिन्न युट्युब च्यानलहरूमा इन्टरभ्यू दिँदा पनि उहाँलाई जानकारी थियो। उहाँले त्यो बोल्नुहुन्छ हुँदैन, सोसियल मिडियाबाट एक खालको बहस आइसकेको छ, प्राज्ञिक मान्छेहरूले बौद्धिक मान्छेहरूले एक खालको बहस गरिरहेछन्। एउटा सामाजिक सञ्जालमा सेन्टिमेन्टको एउटा तर्क छ, अर्को बौद्धिक मान्छेहरूको अर्को तर्क छ, त्यो हामीले सुनिरहेछौँ। त्यसको विषयमा केही भन्न चाहन्न। मेरो विषयमा चाहिँ यो सोसियल मिडियामा मान्छे अब उत्तेजित बनाउने चाहिँ जम्माजम्मी हाम्रो मिसन टोलीले भने हो, तर त्यसलाई जस्टिफाई मिसन टोलीले गरेको छैन क्या होइन। मैले यसबाट म अघि पनि मैले भने मेरो तर्फको कमजोरी या
मिसन टोलीको निष्कर्ष यहाँलाई स्वीकार्य छैन।
मिसन टोलीले एभिडेन्स दिएको भए स्वीकार्य हुन्थ्यो। जस्तै विराट अनुपम उत्तेजित बनायो भन्ने कुरा एभिडेन्स सहित गरेको भए चाहिँ एउटा स्वीकार्य हुन सक्थ्यो। अब मेयरले गरेको सोसियल मिडियाका अत्यन्तै उत्तेजक कुराहरूतर्फ चाहिँ मौन बस्दिने, त्यो विषय कोट्याउँदै नकोट्याउने, अनि विराट अनुपमले सोसियल मिडियामा लेखेको विषयमा इन्क्वायरी गरेपछिको कुरालाई चाहिँ उत्तेजित बनाएको भन्नु त उहाँहरूको नियत देखिन्छ नि त।
यसको मतलब मिसन टोली चाहिँ मेयरतर्फ ढल्कियो, मेयरबाट प्रभावित भयो भन्ने हो।
मेयरबाट प्रभावित होइन, मेयरलाई पनि उसले सचेत गराएको छ, आम प्रेस स्वतन्त्रता विरुद्ध उहाँले बोल्नु भएको छ भनेर भनेको छ।
त्यो भनेको छ भने तपाईँले किन नमान्ने?
भिडको भाषा सुन्नु क्या मिसन टोलीले, किनभने अहिले जनता त तपाईँको यो विराट अनुपम भन्ने करप्सनको मान्छे हो। जस्तै मेयरले नाकको दाम तोकिहाल्नु भयो, किन तोक्नु भन्दाखेरि मैले त्यसले झङ्क चलाएँ अनि तोकेँ भनेर भन्दा त राम्रो तर्क भएन, अनि के भ्रष्टाचारले फुलमाला लाउनु भनेर उहाँले विषयान्तर गर्नुभयो। विषयान्तर गरेपछि जनताहरू भिडहरू एकदमै उहाँहरू मेयरको कुरामा 100% सहमत हुनुभयो र आम पत्रकारलाई गाली आयो र त्यो भोइसलाई पनि रेस्पेक्ट गर्ने नाममा चाहिँ मलाई चाहिँ उत्तेजित बनाएको कुरा थपियो क्या त्यहाँ।
अब मेयरले के गर्नु पर्ला? अब जस्तो उहाँले चाहिँ एउटा भ्रष्टाचार विरोधी अभियान म चाहिँ सञ्चालन गर्छु, त्यसका लागि सबै साथीहरूले सहयोग गर्नुपर्छ। विराटजीले पनि कम्तीमा मसँग आएर चाहिँ अब कुरा गर्नुपर्छ, अब यसरी जानु हुँदैन भन्ने खालको कुरा गर्नुभएको छ।
ए म यसमा क्लियर कट बाटो छ। मेयरको द्वारिकालाल चौधरीले हाकाकै पैसा लिनुहुन्छ या करप्सन गर्नुहुन्छ भनेर म भन्दिनँ र मैले अन्तबाट सुनेको पनि छैन। तर उहाँको कार्यालयमा भएका भ्रष्टाचारको अन्त्य उहाँले गर्नुपर्छ। 12 जना कर्मचारी निकाल्छु भन्नुभएको छ, उहाँले प्रमाणसहित एभिडेन्ससहित निकाल्नुपर्छ, कुटपिट गरेर अनुमानको भरमा निकाल्ने होइन, प्रमाण सप्रमाण निकाल्नुपर्छ। अख्तियारी नजिक छ, उहाँको कार्यालयबाट 1-2 किलोमिटर डिफ्रेन्समा अख्तियारको पूर्वाञ्चल स्तरीय कार्यालय छ, आम मिडियाहरू पब्लिकहरू उहाँको सपोर्टमा छ, त्यो कुरा गर्नुपर्छ। र अरू कुरा जुन भूमाफिया विरुद्ध जुन आन्दोलन उहाँ हुनुहुन्छ त्यो उहाँले आफ्नो घरबाट सुरु गर्नुपर्छ। उहाँले हिजो एउटा युवा मन नेपाल भन्ने एउटा च्यानलमा के भन्नुभएको छ भन्दाखेरि मेरो 90 फिट मात्रै मैले छोडेको छु, सडकको क्षेत्राधिकार 105 फिट हो, त्यो 105 फिट कायम भएको बेला चाहिँ मेरो दुईवटा सटर जान्छ भन्नुभएको छ, त्यो उहाँको दुईवटा सटर पनि भत्काउनु पऱ्यो। उहाँको पार्टी कार्यालय पैनीमाथि छ, त्यो पैनीमाथि परेको क्षेत्र पनि भत्काउनु पऱ्यो। उहाँले चाहिँ एकजना नेताको नाम लिएर चाहिँ उहाँको सार्वजनिक जग्गामा घर छ भनेर उहाँको पनि भत्काउनु पऱ्यो, त्यसरी सुरुवात गर्नु पऱ्यो होइन।
अब उहाँले त्यो गर्नु भएन अनि चाहिँ समय दिएको समयमा उहाँले चाहिँ आफ्ना बाचाहरू पुरा गर्नु भएन भने विराट अनुपमले फेरि सामाजिक सञ्जालमा लेख्छ या के गर्छ?
विराट अनुपमले लेख्थेन। पहिले चाहिँ इटहरीको मेयरलाई नजिकबाट वाच गर्ने म र म जस्ता केही साथीहरू हुनुहुन्थ्यो, अब उहाँलाई देशले वाच गर्छ क्या। द्वारिकालाल चौधरीले एक महिनाभित्र 12जना भ्रष्टाचारलाई कारवाही गर्छु भन्नुभएको छ, अब राष्ट्रिय मिडियाले हेरिरहेको छ क्या द्वारिकालाल चौधरीले कहिले 12जनालाई कारवाही गर्छ, काउन्टिङ गरिरहेको छ क्या, उसले कसरी कारवाही गर्छ एउटा हेरिरहेको छ। अर्को कुरा चाहिँ द्वारिकालाल चौधरी भूमाफिया विरुद्ध लाग्छु भन्नुभएको छ, उहाँ आफै बसेको के अरे नगरपालिकाको भवन नक्सा पास भएको छैन, त्यसलाई नक्सा पास उहाँले गर्नुहुन्छ कि गर्नु हुँदैन, पार्टी कार्यालयको के गर्नुहुन्छ भन्ने विषयमा त अब त विराट अनुपम होइन, अब त सयौँ हजारौँ पत्रकारले चाहिँ उहाँलाई हेरिरहनु भएको छ नि। द्वारिकालाल चौधरी त अब उहाँले गर्नुहुन्छ गर्नुहुँदैन, अब त उहाँ हिजो इटहरीको सिसी क्यामेरा मात्रै उहाँ कैद हुनुहुन्थ्यो, अब त राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाको सिसी क्यामेरा उहाँ कैद हुनुहुन्छ।
विराटजी, हामीलाई आफ्नो अत्यन्तै महत्त्वपूर्ण र व्यस्त समय उपलब्ध गराइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद।